सपनीमा तिमी भइदिए, विपनीमा तिमी भइदिए, जिन्दगी यो कस्तो हुन्थ्यो होला, जिन्दगीमा तिमी भइदिए।
अब म त पहिलोचोटि फिल्म बनाएको, मैले फिल्म कस्तो हुन्छ मलाई पनि अन्दाज छैन। यो हिट हुनैपर्छ भन्ने कर पनि छैन। म पहिलोचोटि बनाउँछु, मलाई केही डरै छैन कि भोलि मन परेन मन पऱ्यो, मन परेन म फेरि अर्को बनाइहाल्छु।
करण त्यत्तिकै नै अझ धेरै नै नाम चलिसक्यो। हामीले चाहिँ उहाँलाई लिएर हामीले नाम चलाएको होइन कि हाम्रो नाम उहाँले चलाएको छ।
सो हम्बल हजुर, उहाँले सब मेरो लागि सबै गर्नुहुन्छ, टु बी भेरी अनेस्ट। गीतहरू पनि गाउँछ, सरप्राइजेसहरू पनि दिन्छ, he cooks for me, सबै चिज।
अगाडि हेर्दैन अरे। ठ्याक्कै मैले आज बिहान गाडीमा आउँदै थिएँ, मैले यही कुरा सोचिरहेको थिएँ, अहिले चल्न थालेको भने त पहिला त मरिसकेको हुनु पऱ्यो होइन भन्ने सोचेको थिएँ। होइन, साहित्यमा गीतमा हामीले चाहिँ फ्रिडम छ, हुन्छ क्या, एउटा कल्पनाको फ्रिडम हुन्छ। त्यो पहिला पनि चलेको थियो, तर अझै बढ्न, अझै चल्न थाल्यो, बढी चल्न थाल्यो भन्न खोजेको हो त्यो।
होइन होइन, म आन्सर गरौँ।
हार्टबिट फेरि धेरै भयो भने मान्छे बिरामी पर्छ नि त।
कस्तो हुन्छ भने नि, हामी सास लिइरहेछौँ, हाम्रो मुटु चलिरहेछ भन्ने अरू बेला हामी रियलाइज गर्दैनौँ कि, तर यस्तो मोमेन्टमा जब लभ पर्छ, जब कसैलाई देख्छौँ अनि त्यो जब धड्कन बढ्छ नि, अनि त्यो बेला फिल हुन्छ कि मेरो मुटु चल्दैछ।
मेरो धड्कन चलिरहेको रहेछ।
रिस उठ्या बेलामा जब सास बढ्छ, हो मेरो सास बढ्यो। So I think it's about the realization, त्यो पात्रलाई देखेपछिको जुन रियलाइजेसन हो नि, मैले चाहिँ त्यसरी बुझ्या हो, टु बी भेरी अनेस्ट।
ल हजुर,
सो तपाईँले सरदाले देख्दा त्यही भएको थियो, ढुकढुकी बढ्न चल्न थाल्यो कि बढ्न थाल्यो?
यस, म चाहिँ उसलाई देख्दा चाहिँ उसको भोइस एकदम राम्रो छ, बोल्ने भोइस। म चाहिँ अलिकति जेलस चाहिँ भएको थिएँ।
ओके, सो उता दाइलाई पनि सोधिहालौँ है, किन हाम्रो त यो गीतको सुटिङको बेलामा हाम्रो उता पनि भेट भएको थियो होइन। विशेष गरी चाहिँ बिहाइन्ड the scene हामीले हेरिरहँदाखेरि सायद त्यस्तो निस्किन्छ होला भन्ने एउटा परिकल्पना हामीले एउटा गरिरहन्छौँ, फर्कै निस्किने पनि फर्कै निस्किरहेको पनि हुन्छ नि त होइन, रमाइलो पनि हुन्छ काहीँ न काहीँ। तर अझै पनि काहीँ न काहीँ कोरियोग्राफरको हिसाबले चाहिँ दुईजनाको केमिस्ट्री अझ निकाल्न नसक्नु भएको हो कि भनेर आफूलाई चाहिँ लाग्यो कि लागेन?
अनि मलाई त सोचेको भन्दा राम्रो निक्ले जस्तो लाग्छ है। त्यो सबैको हेर्ने दृष्टिकोणमा हो।
म हेरेँ
त्यो आफ्नो भिजन र मेरो भिजनमा फरक भएको त्यो हिसाबले चाहिँ मलाई चाहिँ दुईजनाको केमिस्ट्रीमा एकदमै अझ मुभीको हिसाबले चाहिँ एकदम राम्रो छ।
आज। हजुर
ओके, सो यता गुरु चेला पहिलोचोटि सँगै, अझ विशेष गरी प्लेब्याक सिङ्गर करणजी है, तपाईँलाई धेरै धेरै बधाई छ, किनभने कुनै पनि कामको लागि पहिलो काम एकदमै महत्त्वपूर्ण पनि हुन्छ र यति ठुलो चलचित्रमा अझ विशेष गरी हुन्छ नि सृष्टिजी र नाजिरसँग काम गर्ने, उहाँले काम गरेको चलचित्रमा गीत गाउने अवसर पाउनुभयो र विशेष गरी आफ्नो गुरुसँग काम गर्ने अवसर पाउनुभयो। तपाईँको चाहिँ यति बेला चाहिँ एक्सपिरियन्स सुनाउन कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त एकदम खुसी लागिरहेको छ।
यति नै हो।
उहाँको बोली त्यति नै हो।
सपनीमै जस्तो छ कि विपनीमै हुनुहुन्छ तपाईँ? विपनामा आउनुभयो कि सपनीमै हुनुहुन्छ?
गीत हेरेर चाहिँ विपनामा आएँ।
कस्तो लाग्यो त? विशेष गरी अलिकति काहीँ न काहीँ त्यो उमेरको पनि अलिकति डिफ्रेन्सिएट पनि छ होइन, तर काहीँ न काहीँ अब डुएटमा पनि त हुन्छ नि स्वर पनि मिल्न पर्ने हुन्छ, जोडी मिल्न पर्ने हुन्छ। इन्दिराजीसँग जोडी मिले जस्तो लाग्यो स्वरमा? लजाउनु भएको
आन्सर गर अब, क्वेसन सोधेर चाहिँ आन्सर के भन्ने?
के भन्ने त,
तिमी धेरै स्मार्ट छ, भन, राम्रो लाग्यो जस्तो लाग्छ त्यही भन न।
बिचरा के भन्ने?
राम्रो राम्रो भएको छ जस्तो लाग्छ।
त्यो इन्दिराजीसँग चाहिँ मेरो स्वर सुहायो जस्तो लाग्यो कि लागेन तपाईँलाई?
लाग्यो।
लाग्यो।
किन नलाग्यो?
ओके, सो इन्दिराजीलाई पनि सोधौँ न, जे भए पनि आफ्नै त विशेष गरी चेला होइन, गीत गाउने क्रममा चाहिँ कतिको अझ, किनभने आफूले अब निरन्तर सङ्गीत क्षेत्रमा चाहिँ गरिरहनु भएको छ नि त, गाइड गर्ने अवसर पाउनु भयो कि भएन हुन्छ नि, त्यो आयो कि आएन?
2 इयर्स हजुर हजुर हजुर। गाइड I think सबैले गरिरहनु भएको छ, विशेष गरी हाम्रो करण सरले एकदमै गाइड गर्नुभएको छ। उहाँले मलाई पनि उसलाई पनि दुवैजनालाई गाइड गर्नुभएको हो है। अनि करणको चाहिँ मलाई कस्तो, उसको के प्लेब्याक सिङ्गिङकै लागि बनेको आवाज हो, एकदमै पर्फेक्टली सुट हुन्छ। अनि जुन हिरो जो क्यारेक्टर हुनुहुन्छ, मैले अघि पनि भने, मलाई जब नाजिरले बोलिरहनु भएको थियो नि, मलाई त्यो बोल्ने आवाज पनि करणसँग मिले जस्तो एकदमै पर्फेक्टली म्याच भएको छ करणको आवाज यो गीतमा। सो यो गीतको विशेष मेन हिरो भनेकै करण हो, to be very honest. र हाम्रो करण सरलाई thank you so much, हजुरले हाम्रो नेपाल आइडललाई एउटा अवसर दिनुभयो। यो चाहिँ उसले पनि हामीले पनि कसैले पनि लाइफमा बिर्सिन नसक्ने एउटा क्षण हो। Thank you so much, thank you so much.
यस्तो हुन्छ, मलाई तपाईँहरूले गेस्ट जज बोलाउनु भएको थियो, अनि त्यस बेला चाहिँ करणलाई मैले सुरुदेखि नै फलो गरेको थिएँ नेपाल आइडलमा, र यो गीत गर्ने बेलामा त्यो एउटा चाहिँ प्लेब्याक सिङ्गिङको भयो, दोस्रो प्लेब्याक सिङ्गिङ मात्र होइन, नाजिरसँग कसको स्वर मिल्छ भनेर हामीले यसो गर्दाखेरि उहाँको स्वर, त्यसपछि सृष्टिको स्वर मिल्नु पऱ्यो, अनि सृष्टिको स्वर चाहिँ उहाँसँग म्याच गरेको हुनाले हामीले उहाँलाई लिएको हौँ।
हजुर, हजुर,
करण त्यत्तिकै नै धेरै नै नाम चलिसक्यो, हामीले चाहिँ उहाँलाई लिएर हामीले नाम चलाएको होइन कि हाम्रो नाम उहाँले चलाएको छ।
सो हम्बल। हजुर,
सो तपाईँले चाहिँ रिकमेन्ड गर्नुभयो कि भएन करणलाई लिनुपर्छ भनेर? तपाईँकोबाट रिकमेन्डेसन आएको थियो कि थिएन?
होइन, पहिले
त्यस्तो रेकमेन्डेसन त
उहाँले रेकमेन्ड गर्नु अगाडि नै छ।
नै हामीले करण उहाँलाई पहिले नै हामीले डिसाइड गरेर अनि उहाँलाई फोन गरेको
भनेपछि दुईजनाको हस्तक्षेप छैन
छैन।
मेरो एउटा चाहिँ रमाइलो एउटा केही कोइन्सिडेन्स चाहिँ के भएको थियो भने एक हप्ता अगाडि मैले पहिला हेरेको होइन, उजियाली सानो बेला हेरेको कस्तो छ अहिले एकचोटि फेरि हेरौँ भनेर युट्युब खोलेर हेरेको थिएँ कि मैले। त्यसको एक हप्ता पछाडि चाहिँ उहाँहरूले अप्रोच गर्नुभएको त्यो कता कता के त्यो के मिल्न गए जस्तो उजियाली उहाँले गर्नुभएको नि डिरेक्सन।
हजुर
सो त्यो मैले पुरै हेरेको छु कि अहिले अनि फेरि फ्रेस छ क्या, रिफ्रेस छ क्या माइन्डमा। So it's a pleasure to work with this wonderful team, to be very honest.
यता डिरेक्टर सरलाई मेरो क्वेसन अलिकति नजिकै आइदिनु होला थोरै माइकको छेउमा होइन।
हजुर
त्यो फिल्मको नाम केटी हराएको सूचना छ, तर आजको लागि चाहिँ एक्टर्सहरू हराएको सूचना भन्ने बेला भयो क्या, दुवैजना एक्टर्सहरू हुनुहुन्न होइन, उहाँहरूकै उपस्थितिमा चाहिँ यो प्रोग्राम राखेर भए हुन्थ्यो कि भन्ने यहाँहरूले सल्लाह गर्नुभयो कि, किनभने हामीलाई पनि खल्लो भयो क्या आज उहाँहरू नहुँदा।
एकदम यस्तो हो। अस्ति हामीले ट्रेलर रिलिज गरेको थियौँ, त्यतिखेर एक्टर्सहरू हुनुहुन्थ्यो। सबैको आफ्नो आफ्नो टाइम हुन्छ, आफ्नो आफ्नो फङ्सन हुन्छ। आज गीतको हुँदाखेरि हामी गीत पक्षको मान्छेहरूको सेलिब्रेसन गरौँ भन्ने पनि लाग्यो होइन। एक्टर्सहरू हुनुभयो भने झन् सुनमा सुगन्ध हुन्थ्यो होइन, उहाँहरूले पनि आफ्नो एक्सप्रेस कुराहरू हुन्थ्यो। तर त कोही बेला चाहिँ जे चिज पनि आफ्नो ठाउँ हुन्छ नि। आज गीत भन्दा त गीतसँग सम्बन्धित उहाँहरू हुन्छ, उहाँहरू हिरो हुनुहुन्छ नि हिरोइनहरू, त्यही भएर हामीले यसैमा फोकस गर्नु भन्नु लाग्यो।
सो यहीँ जोडिरहेको बेला म सोधि नै हाल्छु तपाईँलाई होइन, तपाईँले चाहिँ यो फिल्म सार्दाखेरि चाहिँ ससम्मान पूर्णबहादुरको सार्ने बेला सम्मानसहित भनेर सार्नु भएको थियो, सम्मान नै दिनुभएको कि डर पनि लागेको थियो?
कुनै भइदियो झन् राम्रो।
त्यो चाहिँ कस्तो लागेको?
धेरै नै सोध्छन् यो प्रश्न, म कतिवटा सेसनमा चाहिँ यो प्रश्न आउँछ। यस्तो हो, डर त्यो बेला हुन्छ जब आफू हारिन्छ कि भनेर, त्यो चाहिँ डर हुन्छ होइन। अब म त पहिलोचोटि फिल्म बनाएको, मैले फिल्म कस्तो हुन्छ मलाई पनि अन्दाज छैन। यो हिट हुनैपर्छ भन्ने कर पनि छैन। म पहिलोचोटि बनाउँछु, मलाई केही डरै छैन कि भोलि मन परेन मन पऱ्यो, मन परेन म फेरि अर्को बनाइहाल्छु भनेर। तर कस्तो हुन्छ नि, एउटा इतिहासको समयमा जुन छ नि त्यो फिल्म आइरहेको बेलामा हामीले पनि हाम्रो फिल्म राखेको भए दुईवटा चाहिँ पक्कै पनि क्लास त हुन्थ्यो, कोही हाम्रोमा आउँथे कोही उता जान्थे। त्यो जुन ऐतिहासिक त्यो एउटा माहौल चाहिँ जुन चाहिँ हामीलाई अलिक बिथोल्थ्यो कि जस्तो लाग्थ्यो। त्यसको लागि पनि अब इन्डस्ट्रीमा भएपछि एकअर्कालाई अलिकति हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर हामीले त्यो बाटो छोडिदिएको मलाई एक किसिमले एकदम हामीलाई त खुसी लाग्छ। जुन त्यसले जुन नतिजा देखायो नि, त्यसले गर्दा त्यो होल इन्डस्ट्रीको एउटा इज्जत बढाइदियो नि, हो कि होइन? अहिले यस्तो भइरहेछ कि सिनेमा इन्डस्ट्रीलाई मान्छेहरूले एक किसिमले बिर्सिसकेका थिए होइन, एउटा भने, तर अहिले आएर चाहिँ यो जस्तो राम्रो र ठुलो इन्डस्ट्री पनि नेपालमा चलिरहेको रहेछ भनेर धेरै मान्छेको इन्ट्रेस्ट बढेको छ। सो त्यो बढोस् भन्ने हाम्रो ग्लोब त्यो थियो कि, हो कि होइन? भोलि त हामीलाई त फिल्म बनाइरहनु छ नि। सो सबै मान्छे बढ्यो, इन्भेस्टर्सहरू बढ्यो भने, प्रड्युसर्सहरू बढ्यो भने सबैलाई भलो हुन्छ भने त्यो स्टेप छोडेको। सो अहिले आएर हेर्दाखेरि नतिजाहरू एकदम राम्रै भयो जस्तो लाग्छ, हो कि तपाईँहरू पनि भन्नुहोस्।
फेरि करणजीलाई है, त्यही करणजी तपाईँले नाजिरजीको लागि स्वर भन्नुभयो होइन, गीत गाउनुभयो उहाँको लागि, तपाईँलाई चाहिँ अरू प्रोजेक्टमा चाहिँ कुन एक्टरको चाहिँ हुन्छ नि, कुन एक्टरले रोमान्स गरेको गीतमा चाहिँ तपाईँलाई गाउनु,
भन्दै
कुन एक्टरले रोमान्स गरेको गीतमा गाउन मनपर्छ?
कसको कसको गीत गाउन चाहन्छु?
तपाईँको सपना भनौँ न, अर्को कुन एक्टरको लागि गाउने तपाईँको इच्छा छ?
कुन हिरो?
कुन हिरोको लागि आवाज दिन मन छ?
त्यस्तो त ठ्याक्कै छैन, मलाई गाउन पाए हुन्छ।
तर पनि एउटा इच्छा हुन्छ नि त।
अगाडि हेरेर।
त्यसो कुन हिरोइनको लागि चाहिँ गीत गाउन मन छ त?
हिरोइनको लागि त त्यसो त
छैन, बिचरा यस्तो सोचेकै छैन बिचरा।
त्यस्तो पनि उहाँ आफ्नो पर्सनल लाइफतिरै सोच्दै हुनुहुन्छ।
इन्दिराजीलाई पनि सोधिहालौँ न, जस्तै अब हुन त एउटा मुहावरै छ घरकी मुर्गी दाल बराबर, तर पनि हुन्छ नि सबैले मन पराएको इन्दिरा जोशीको आवाज चाहिँ आफ्नै श्रीमानले चाहिँ कतिको सुन्न इच्छा जाहेर गर्नुहुन्छ यहाँले? यसो मेरो लागि एउटा गीत गाइदिनु न त, हुन्छ कि हुँदैन?
उहाँलाई मनपर्छ, he is एकदम म्युजिकल पर्सन, उहाँ आफूलाई गाउन पनि मनपर्छ। सो सबैलाई फलो गर्नुहुन्छ, टु बी भेरी अनेस्ट।
सबैको गीतहरू मन पराउनुहुन्छ, नेपाली गीतहरू मन पराउनुहुन्छ, अनि पुरानो नेपाली गीतहरू स्पेसली भक्ति गीतहरू बढी मनपर्छ, देशभक्ति गीतहरू।
तपाईँको चाहिँ कुन गीत बढी सुन्नुहुन्छ?
हजुर,
तपाईँको गीत बढी सुन्नुहुन्छ कि उहाँले?
मेरो त सबै जति पनि डमी, यो गीत पनि उसलाई थाहा छ, जति पनि डमी आएको हुन्छ सुनिरहेको हुन्छ, मैले गुनगुनाएँ भने उसले सबभन्दा पहिला उसले पिक गर्छ, उसले नै भन्छ यो गीत मलाई राम्रो लाग्यो अस्तिको गीतभन्दा। So yeah, I think he likes everything that I do, भगवान्को कृपाले।
सो सबैको लागि गीत गाउने हुन्छ नि, रोमान्टिक फिल्मको सबै गीत गाउनुहुन्छ नि तपाईँले होइन? सबैलाई एउटा त म्युजिकल उसमा हुन्छ नि, कहिले कसैलाई मायाको भाव दिनुहुन्छ, कसैलाई के दिनुहुन्छ। तपाईँलाई चाहिँ आफ्नो श्रीमानले चाहिँ गीत गाएर मेरो लागि आफ्नो लागि चाहिँ गीत गाइदिनुहुन्छ, गाउनुहुन्न रोमान्टिक
उहाँले सब मेरो लागि सबै गर्नुहुन्छ, टु बी भेरी अनेस्ट। गीतहरू पनि गाउँछ, सरप्राइजेसहरू पनि दिन्छ, he cooks for me, सबै चिज।
अगाडि अगाडि हेर्दैन रे।
सो आज हामी जुन गीतको विषयमा कुराकानी गर्दैछौँ होइन, अभियसली दुईजना व्यक्ति हुनुहुन्छ, अझ उहाँले पनि साथ दिनुहुन्छ सरले पनि भन्ने आश छ होइन।
हजुर,
साइड साइडमा डिरेक्टर र कोरियोग्राफर चाहिँ नभन्नु मलाई होइन। तिनजनालाई चाहिँ म एकदमै हम्बल रिक्वेस्ट, दर्शकहरू जो जो यति बेला हेर्दै हुनुहुन्छ थोरै गीत गुनगुनाइदिनु।
हुन्छ।
म गर्छु।
सपनीमा तिमी भइदिए, विपनीमा तिमी भइदिए, जिन्दगी यो कस्तो हुन्थ्यो होला, जिन्दगीमा तिमी भइदिए, सपनीमा
तिमी भइदिए,
तिमी।
विपनीमा तिमी भइदिए, जिन्दगी यो कस्तो हुन्थ्यो होला, जिन्दगीमा तिमी भइदिए, जिन्दगीमा तिमी भइदिए।
सो जाँदा जाँदै रामजी दाईलाई सोध्छु म होइन, मिसिङ केटीहरूलाई कस्तो छन् किन हामी दुईजना पात्रलाई बाहेक धेरै पात्र देखिएको पनि छैन ट्रेलरदेखिबाटै होइन। तपाईँको लागि अहिले यो गीत हेरिरहँदाखेरि चाहिँ मोस्ट रोमान्टिक पार्टनर हो कि होइन, दुवैजना मोस्ट रोमान्टिक कपाल चाहिँ देख्नु भयो कि भएन तपाईँको नजरमा? कति नम्बरमा राख्नुहुन्छ दुईटा जोडीलाई?
म 5मा 4.5।
4.5 दिनुभयो। Thank you so much. फेरि पनि अब अरू टाइममा फेरि पनि भेटेर कुराकानी गरौँ। Thank you so much. Thank you.